नमस्कार आदरणीय दर्शकहरू, कार्यक्रम दलितका आवाजमा स्वागत छ। म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। नेपालको सुनचाँदी व्यवसायमा विशेष गरी दलित समुदायले नेतृत्व गरिरहेको युगौँदेखि हो। सुन चाँदीको विकासमा सुन चाँदीका गरगहना बनाउने अभ्यास गर्ने र गरगहना कसरी बनाउन सकिन्छ भनेर सुरुदेखि कालीगढको रूपमा काम गर्ने पनि दलित समुदाय हो। तर दलित समुदायले सुन चाँदीको जुन सङ्गठन छ, जुन नेतृत्व गर्ने पक्षमा दलित समुदाय त्यति बेलासम्म पुगिसकेको थिएन र यति बेला नेपालको सुन चाँदी व्यवसायमा नेतृत्व दलित समुदायले गरिरहेको छ र दलित समुदायका प्रतिनिधिहरूले गरिरहेका छन्। दलित समुदायका यी प्रतिनिधिले सुन चाँदी व्यवसायको नेतृत्व गरिरहँदा त्यहाँको अवस्था के छ? आज हामीसँग हुनुहुन्छ नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अध्यक्ष मोहन सुनार। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
अहिले तपाईँले यो महासङ्घको नेतृत्व गरिराख्नु भएको छ, के छ त्यहाँको अवस्था अहिले?
यो अवस्था ठिकै छ, विगतभन्दा परिवर्तन भएछ, विगतभन्दा केही रूपान्तरण भएछ, केही व्यवस्थित भएछ। तर तापनि व्यवसायीले सोचे जस्तो र व्यवसायलाई आवश्यक अनुसारको चाहिँ व्यवस्थित चाहिँ अलि भइसकेको चाहिँ छैन। त्यसका लागि हामीले सम्बन्धित निकायमा आफ्ना आवाजहरू पुर्याएका छौँ र व्यवस्थित गर्ने वातावरण बनाउनुको लागि अनुरोध हामीले गरेका छौँ। तर तापनि अझ व्यवसाय सहज ढङ्गले व्यवसाय चल्ने र चलाउन सक्ने वातावरण चाहिँ अलिक बनेको चाहिँ छैन।
कहिले हो तपाईँले नेतृत्व गरेको?
मेरो यो निर्वाचन करिब पनि 1.5 वर्ष पुग्न लाग्यो।
यो 1.5 वर्षको अवधिमा के गर्नुभयो तपाईँले?
1.5 वर्षको अवधिमा हामीले यो व्यवसायमा भएका केही कमी कमजोरी समस्याहरू र व्यवसायमा सुधार गर्नुपर्ने चिजहरू जस्तै शान्ति सुरक्षाका कुराहरू, व्यवसायमा अलि शान्ति सुरक्षा चाहिँ थिएन र यो व्यवसायलाई हेर्ने दृष्टिकोण सरकारदेखि र अरू अन्य ठाउँबाट अलि त्यस्तो व्यवसायलाई हेर्ने दृष्टिकोण अलि फेयर क्लियर चाहिँ थिएन। त्यो विषयमा केही सुधार गरेका छौँ र व्यवसाय सञ्चालन गर्नको लागि कच्चा पदार्थको व्यवस्थापनको लागि हामीले अघि बढेका छौँ र यो व्यवसायलाई अलिकति व्यवस्थित ढङ्गले लैजानको लागि नीति नियम निर्देशिका कुराहरू पनि हामीले अघि सारेका छौँ र यो व्यवसायमा अब नीति नियम निर्देशिका र व्यवसायको ऐन बनाउनुपर्छ भन्ने विषयमा यो नेपाल सुनचाँदी व्यवसायी महासङ्घ निरन्तर रूपमा अघि बढेको छ। मैले यहाँलाई चाहिँ जानकारी गराउनै पर्दाखेरि करिबन नेपाल सुनचाँदी व्यवसायी महासङ्घ र देशभरि व्यवसायी हामीसँग 25,000 व्यवसायीहरू चाहिँ छन् र यो व्यवसायीले आन्तरिक राजस्वदेखि लिएर भन्सारदेखि लिएर गएर सम्पत्ति सुदृढीकरण, व्यवसाय कर सबै गरिकन गर्दा करिब पनि 12 अरब चाहिँ यो व्यवसायले ट्याक्स तिरेको हुन्छ। तर पनि यो व्यवसायलाई व्यवस्थित ढङ्गले अहिलेसम्म व्यवसाय सञ्चालन गर्ने अवस्था अनुकूल सरकार अथवा सरकारका विभिन्न तह तब्काबाट बनेको अवस्था चाहिँ छैन।
जस्तै तपाईँले नेतृत्व नगर्नुभन्दा पहिला यो महासङ्घको अवस्था के थियो र अहिले तपाईँले नेतृत्व गरिसकेपछि महासङ्घले के पायो?
यो म महासङ्घ गठन भइसकेपछि दोस्रो अध्यक्ष हो। महासङ्घ गठन भइसकेपछि हामी 2069 सालमा चाहिँ महासङ्घ पहिला हामी चाहिँ अब यो केन्द्रीय कार्यालय थियो, त्यसभन्दा पहिले 2044 सालमा यो प्रधान कार्यालय थियो। प्रधान कार्यालयबाट केन्द्रीय कार्यालय भयो, केन्द्रीय कार्यालयबाट चाहिँ महासङ्घमा हामी रूपान्तरण भयौँ र महासङ्घमा म दोस्रो चाहिँ पहिलो मभन्दा अगाडि चाहिँ अध्यक्ष हुनुहुन्थ्यो मणिरत्न शाक्य चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि म दोस्रो अध्यक्ष हो। र मैले यहाँलाई राख्नुपर्दा हिजोको अवस्थाभन्दा केही सुधारात्मक चाहिँ भएछ र आदरणीय हाम्रो चाहिँ तपाईँको अग्रजहरूले पनि यो महासङ्घको लागि जस्तो मैले नाम लिनै पर्छ तेजरत्न शाक्य र चाहिँ मणिरत्न शाक्य, उहाँहरूको पालामा पनि यसमा चाहिँ विगतको दिनभन्दा केही परिवर्तन भएको, सुधारात्मक भएको। फेरि म आइसकेपछि पनि इँटा थप्ने काम अथवा चाहिँ सिँढी अगाडि छर्ने काम चाहिँ भइरहेको छ। मैले फेरि पनि जोडेँ, तर तापनि हामीले ढुक्क हुनुपर्ने अवस्था र व्यवसायमा सुधारात्मक भएछ भनेर चाहिँ सन्तोषजनक लिनुपर्ने ठाउँ चाहिँ छैन।
त्यो ठाउँ किन भएन? के केमा सुधार हुनुपर्थ्यो, के केमा सुधार भएन?
एक त मैले अघि नै भने, एक त यो 25,000 व्यवसायी भएको, यति धेरै व्यवसायी भएको व्यवसायीहरूमा सरकारले कच्चा पदार्थ प्राप्त मात्रामा दिएको छैन, आवश्यक अनुसार दिएको चाहिँ छैन। 2066 सालमा ओजिएल अन्तर्गत रोकेर र विदेशी विनिमयको चाहिँ सञ्चितको कमी देखाएर 2066 सालमा कोटा सिस्टममा चाहिँ झराल्यो ल्यायो र सेन्टिग्रेड सिस्टम गरियो, सिफार सिस्टम गरियो। र त्यो बेलामा यो व्यवसायीहरूमा सेन्टिग्रेड र कोटा सिस्टम चाहिँ लाउनु हुन्न भन्ने हाम्रो मान्यता थियो। त्यतिखेर 15 किलोको व्यवस्था गर्यो, देशभरिको व्यवसायलाई पर डे 15 किलो सुनको व्यवस्था भयो। र त्यो 15 किलोको व्यवस्था भइसकेपछि हामीले हाम्रो व्यवसाय सञ्चालन गर्न अत्यन्तै कठिन र एकदमै त्यो व्यवसाय गर्ने वातावरण नबनेको हुनाले हामीले पटक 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 यसलाई हामीले चाहिँ तपाईँको यो कोटा वृद्धि गर्नुपर्छ र कोटा वृद्धि गरेर अगाडि बढ्नुपर्छ भन्दै आइसकिसकेपछि करिबन अब यो यसलाई चाहिँ 2073 10 बाट चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ हामीले पटक पटक यसमा चाहिँ हाम्रो चाहिँ कुराहरू राख्दै जाँदा पटक पटक हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ आफ्ना मागहरू राख्दै गयौँ, कोटा वृद्धिको विषयमा राख्दै जाँदाखेरि त्यति त्यो मितिबाट 73 10 23बाट सिजनमा चाहिँ 25 केजी, अफ सिजनमा 20 केजी भन्ने जुन एउटा चाहिँ राष्ट्रिय ब्याङ्कले परिपत्र गर्यो र राष्ट्रिय ब्याङ्क मार्फत वाणिज्य मन्त्रालयले त्यो व्यवस्था गर्यो र त्यतिले पनि अलि पुगेको चाहिँ छैन,
यो किन आपूर्ति सहज नभएर हो अथवा के हो?
होइन। आपूर्ति सहज अवस्था चाहिँ छैन, आपूर्ति सहज अवस्था छैन। र हामीले के भनेछौँ भने यो यति धेरै व्यवसायलाई व्यवसाय सञ्चालन गर्नको लागि देशमा यी व्यवसायले आफ्नो व्यवसाय चलाउनको लागि र कम्तीमा पनि सिजनमा भनेको 40 देखि 45 केजी सुनको आवश्यकता पर्छ। अफ सिजनमा चाहिँ तपाईँको 15, 20, 25 केजी सुनको आवश्यकता पर्छ। त्यसपछि मात्रै हामी व्यवसाय सहज ढङ्गले व्यवसाय सञ्चालन गर्न सक्छौँ। यति चाहिँ तपाईँको आपूर्तिको व्यवस्था चाहिँ नेपाल सरकारले गराउनु पर्यो भनेर पटक पटक हामीले चाहिँ अब यो धेरै हाम्रो आवाजहरू, धेरै हाम्रो चाहिँ कुराहरू राख्दा पनि सुनाइ भएको अवस्था चाहिँ छैन। त्यस अर्थले व्यवसाय चलाउनको लागि एउटा कठिन अवस्था त रहेको छ। र हामीले यति पनि भनिराखेका छौँ कि यदि सिजनमा चाहिँ तपाईँको 45 र 40 अथवा अफ सिजनमा 25-30 नगर्ने हो भने पनि कम्तीमा यो कोटालाई चाहिँ यसलाई चाहिँ अन्त गरेर पहिलो त हामीले के भन्दैछौँ भने हजुरको चाहिँ म यो मिडिया मार्फत म चाहिँ सम्मति निकाएर आम व्यवसायीको बिचमा के राख्न चाहन्छु भने यो कोटा सिस्टम जुन छ 2066 सालमा लगाएको सिन्डिकेट सिस्टम, कोटा सिस्टम, सिफार सिस्टम छ, यसलाई अन्त गर्नुपर्छ, यो खारेज गर्नुपर्छ। यो व्यवसायीको हितमा छैन, व्यवसाय सञ्चालन गर्ने अवस्था अनुकूल छैन, यो यसलाई खारेज गर्नुपर्छ। सरकारले के व्यवस्था गर्नुपर्छ भने व्यवसायलाई चाहिने कच्चा पदार्थ आवश्यक अनुसारको उपलब्ध गराउनुपर्छ। हाम्रो माग त्यो हो। यदि त्यो अवस्था नहुँदासम्मको अवस्थामा, त्यो अवस्था नहुँदासम्मको अवस्थामा हामीले अर्को कुरो सरकारलाई हामीले चाहिँ अर्को एउटा चाहिँ के अरे ऊ पनि दिइराखेका छौँ, यो यसरी जानुहोस् है भनेर अप्सन पनि दिइराखेका छौँ। त्यो अप्सन के हो भन्नु भने कम्तीमा पनि 30 इन्टु 365 10,950 ग्राम सुनको व्यवस्था गराउनुहोस्। ट्रायल बेसिसमा हामी हेर्छौँ र ठिक छ त्यतिले पुग्ने भयो भने ठिक छ, यसमा ठिक छ यतिबाट नै गरौँ, यदि पुगेन भने हामी सुझाव पेस गर्छौँ भन्दाखेरि पनि यो सरकारले, विगतका सरकारले हाम्रो कुरा कुनै पनि सुनाइ भएको छैन। त्यस अर्थले हामी व्यवसायीहरू अब व्यवसाय सञ्चालन गर्न अत्यन्तै कठिन अवस्था छौँ। हामी यदि सरकारले कोटा वृद्धि गरेन भने, कोटा वृद्धि गर्ने र व्यवसायलाई व्यवसाय गर्ने अवस्था अनुकूल बनाएन भने हामी हाम्रो व्यवसाय बन्द गरेर हामी हाम्रो व्यवसाय सञ्चालन गर्नको लागि आवश्यकता अनुसारको नयाँ सोच र नयाँ अवस्थामा नयाँ चाहिँ एउटा चाहिँ वैकल्पिक चाहिँ सोचमा पनि अगाडि बढ्न पर्ने अवस्था रहेको कुरा म यहाँ मार्फत
कतिपय ठाउँमा जस्तै आपूर्ति व्यवस्था सहज होला नहोला त्यो आफ्नो ठाउँमा छँदैछ होइन, तर पनि यो अवैधानिक बाटोबाट पनि आपूर्ति भइरहेछ भन्ने पनि सुनिन्छ नि बेला बेला।
हो, हामीले पनि यही मिडिया मार्फत सुन्छौँ होइन, मिडिया मार्फत सुनिरहेका छौँ। त्यो यो देशमा अवैध बाटोबाट होइन, तपाईँको अरू कानुन विपरीत आएका चिजहरू त त्यो त नेपाल सरकारले त्यसको चाहिँ व्यवस्थापन गर्नु पर्यो। अवैध ढङ्गबाट कहाँबाट आएछ, किन आएछ, कहाँ गएछ, यसको जिम्मेवारी त व्यवसाय होइन, नेपाल सरकार हो नि। नेपाल सरकारका सुरक्षा निकाय हो नि। नेपाल सरकारको विभिन्न अङ्ग र विभिन्न तहले हेर्नु पर्ने चिज हो यो, होइन। भएछ होला, नभए होइन, नभएको भए यसै मिडियामा आउने थिएन, होइन। अस्ति भर्खर 88 किलो सुन तपाईँ केरु नाकाबाट आयो। 88 किलो सुन केरु नाकाबाट 12वटा तपाईँको नाका चेक नाका चाहिँ चेकपोस्ट चाहिँ कट्दै आएर आउँदाखेरि पनि यो देशका सुरक्षा निकायहरू मौन भएछन्, काठमाडौँहरू समातिएछ भनेपछि कतिसम्म चाहिँ तपाईँको एउटा चाहिँ के अरे यो सुरक्षा निकायहरू कति चाहिँ यसलाई चाहिँ परिपूर्ण छ, निपुणता छन् र यो विषयमा कति ध्यान दिएका छन् भन्ने कुरो त त्यहाँ देखिएको छ।
व्यवसायको पनि कमजोरी होला नि त्यसरी अवैध बाटो आएको सुन किनिदिनेदेखि लिएर, होइन?
होइन, मैले फेरि यहाँलाई निवेदन गरेँ, हाम्रो नेपाल सुनचाँदी व्यवसाय अथवा सुनचाँदी व्यवसाय अन्तर्गतले त अवैध धन्दाबाट अवैध बाटोबाट आएको सुन खरिद बिक्री गरेकै छैनन्। त्यो अवैधबाट आएको सुन हामीले खरिद बिक्री गर्ने हो भने अथवा त्यो सुन हामी कहाँ आउँथ्यो भने त हामीलाई सुनको चाहिँ कोटा पुगेन, सुन चाहिँ पुगेन, र मेटल चाहियो, कोटा वृद्धि गरिदिनु पर्यो, सिफारिस सिस्टम अन्त गर्न पर्यो, व्यवसायलाई आवश्यक अनुसारको कच्चा पदार्थ दिनु पर्यो भनेर पटक पटक ज्ञापन पत्र लिएर राष्ट्रिय वाणिज्य ब्याङ्क, होइन, तपाईँको अर्थ मन्त्रालय, आपूर्ति मन्त्रालय, वाणिज्य मन्त्रालय हामी किन जान्थ्यौँ? हामी त धाम्दै धाम्दै जान्दैनौँ। हामीले जति नेपाल सरकारले दिएको कोटा अन्तर्गत बसेर हामी हाम्रो कारोबार हामीले गरेका चाहिँ छौँ। त्यो अवैधबाट धन्दाबाट आएको सुन हाम्रो व्यवसायको माझमा गएको चाहिँ छैन। यदि त्यस्तो कसैले ल्याएछन् भने, होइन, सबुत अथवा त्यसको चाहिँ तपाईँको अनुसन्धानबाट ठहर भयो भने त्यो त अब चाहिँ प्रचलित ऐन कानुन अनुसार, नेपालको प्रचलित ऐन कानुन अनुसार त उसले सजायको भागीदार त हुन्छ। तर त्यस्तो अवैध धन्दाबाट आएको सुन चाहिँ व्यवसायको माझमा पुगेका चाहिँ छैनन्, व्यवसायले त्यो सुन चलाएको छैनन्। मैले यहाँलाई त अनुरोध गर्न चाहन्छु।
तपाईँहरूसँग अहिले जुन माग गरिराख्नु भएको छ त्यो माग आपूर्ति नभएपछि, त्यो कम भएपछि, सहज नभएपछि त्यसको प्रत्यक्ष असर कस्ता खालका व्यवसायीहरूमा पर्छ?
आपूर्ति कम भएपछि नभएपछि
जस्तै एउटा थोरै लगानी गरेर आफ्नो व्यवसाय सञ्चालन गरेका व्यवसायीहरू, हामी अहिले जुन कार्यक्रममा हामी कुरा गरिरहेका छौँ दलित समुदायका, विशेष गरी थोरै लगानी गरेर व्यवसाय सञ्चालन गर्ने त्यस्ता व्यवसायमा असर पर्छ अथवा त्योभन्दा ठुला खालका व्यवसायीहरूमा पनि असर पर्छ?
होइन, यहाँले एकदमै गम्भीर प्रश्न राख्नुभयो। यो अब त्यो त्यसको असर त सबै ठाउँ पर्छ। ठुलो व्यवसायलाई ठुलै प्रकारले पर्छ, साना व्यवसायलाई सानो प्रकारले पर्छ। हामीसँग ठुला व्यवसाय पनि छन्, हामीसँग सानो व्यवसाय पनि छन्। हामीसँग दिनमा 10 तोला बेच्ने व्यवसाय पनि छन्, हामीसँग दिनमा आधी तोला बेच्ने व्यवसाय पनि छन्। तर त्यो आधी तोला जुन व्यवसायले बेच्छ, आधी तोला चाहिँ त्यसलाई नपुग भएपछि अथवा आधी तोला सुन भनेको टाइममा नपाए उसलाई त्यही समस्या ठुलो हुन्छ। 10 तोला सुन बेच्ने व्यवसायले 20 तोला सुन बेच्ने व्यवसायले नपाउँदाखेरि त्यति नै उसलाई चाहिँ अप्ठ्यारो अवसर पर्छ। तर सबै ठाउँमा अवसर असजिलो चाहिँ छ, होइन, असजिलो छ। तर एउटा म के भन्न चाहन्छु भने 25,000 व्यवसायी भएको ठाउँमा पर डे 20 किलो दिएर र यति 3 लाख 3 मतलब चाहिँ यति धेरै पपुलेसन भएको देशमा कसरी सञ्चालन भएछ भन्ने कुरा दङ्ग पर्ने अवस्था चाहिँ छ, होइन। अब कतिपय त अब मैले भनिहालेँ नि, हामी सानो व्यवसायीले तपाईँको सटर भाडामा लिन पर्यो, होइन, तपाईँको चाहिँ नगरपालिकाको कर तिर्नु पर्यो, घर भाडा तिर्न पर्यो, ब्याङ्कको ब्याज तिर्न पर्यो। त्यो कहाँबाट तिर्ने भन्दा व्यवसाय गरेर तिर्ने। व्यवसाय केले गर्ने भन्दा र मेटल सुन चाहियो, कच्चा सुन चाहियो। कच्चा सुन पाएपछि भन्दा गरगहना बनाएर दिएर हामी हाम्रो चाहिँ समस्या टार्छौँ, ब्याङ्कको ब्याज तिर्छौँ, घर भाडा तिर्छौँ, होइन, कर ट्याक्स तिर्छौँ, परिवार पाल्छौँ। भनेपछि त्यो र मेटलले नभएपछि त हामी कसरी व्यवसाय सञ्चालन गर्ने?
तपाईँ अहिले जुन समुदायबाट त्यहाँ नेतृत्व गरिराख्नु भएको छ त्यो समुदायले तपाईँलाई भन्छ कि भन्दैन त्यहाँ?
हजुर, एकदमै साथीहरू, देशभरिबाट व्यवसाय कसरी सञ्चालन गर्ने? अध्यक्षज्यू, नेपाल सुनचाँदी व्यवसायी महासङ्घले यसलाई अब कोटा वृद्धिको लागि तपाईँ निरन्तर लाग्नु पर्यो र भन्नु पर्यो र हामीलाई आवश्यक अनुसारको विवाहबारी व्रतबन्धनमा गरगहना बनाउनको लागि र हामी आफ्नो पेसा बचाउनलाई र हामी परिवार पाल्नको लागि बस्नको लागि हामीसँग र मेटल भएन, यसको व्यवस्थापन गर्नु पर्यो।
भन्ने देशव्यापी रूपमा ठुला व्यापारी, साना व्यापारी, सबै तहका व्यवसायीको चाहिँ यो आवाज बुलन्द रूपमा आएको छ। यो आवाजलाई लिएर महासङ्घ निरन्तर रूपमा सम्बन्धित निकायमा चाहिँ ढोका घचघचाएको छ, आफ्नो आवाज बुलन्द गरेको छ, होइन, ज्ञापन पत्र दिएको छ, तपाईँको गभर्नरलाई भेटेको छ, अर्थमन्त्रीलाई भेटेको छ, वाणिज्य मन्त्रीलाई भेटेको छ, आपूर्ति मन्त्रीलाई भेटेको छ। तर सरकार के भएछ भने आँखा भएर पनि अन्धो, होइन, कान भएर पनि नसुन्ने भइरहेछ। अब यो नसुन्ने, आँखा भई भई नदेख्ने, कान भई भई नसुन्ने जुन पद्धति प्रक्रिया छ, अब हामी यसरी लागेका छौँ कि कान कसरी सुन्न लगाउने पर्ने हो र आँखा कसरी देख्ने बनाउने भन्ने विषयमा अब हामी यो विषयमा हामी अघि बढ्नु पर्ने र व्यवसायलाई व्यवसाय गर्ने वातावरण बनाउन लागि विशेष गरी आपूर्तिको व्यवस्थापन गराउनुपर्छ। मैले फेरि जोडेँ, अब यदि सरकारले यो व्यवसायलाई चाहिने कच्चा पदार्थ आवश्यक अनुसार उपलब्ध गराउन सकेन भने कि हामीले व्यवसाय छोड्नुपर्छ, व्यवसाय गर्न हुँदैन, कर ट्याक्स हामीले सबै तिर्न हुँदैन, कर ट्याक्स अब स्रोत भएन हामीले कर ट्याक्स तिर्ने हो, व्यवसाय कमाउन सकेन हामीले ट्याक्स तिर्ने हो, नसकेर तिर्ने कुरो हुँदैन। त्यस अर्थले हामीले यी सबै बन्द गर्दै, व्यवसाय बन्द गर्दै र सम्बन्धित निकायमा वैकल्पिक बाटोहरूको हामी खोजीमा नहिँडिकन हामीलाई सुखै छैन।
त्यसो भए यसलाई यसरी बुझौँ, तपाईँहरूले त्यसको गुणस्तर राम्रो नदिएर हो कि?
होइन, त्यो गुणस्तरको विषयमा त हामीसँग कुनै चाहिँ त्यही अब कम्प्रोमाइज छैन। हामीले व्यवसायले आम उपभोक्तालाई गुणस्तरीय सेवा हामीले प्रदान गरेका छौँ। हो, तपाईँले ठिक हुनु, गुणस्तरीय सेवा प्रदान गर्नको लागि पनि फेरि पनि र मेटेरियल त चाहिन्छ नै। बिना र मेटेरियलको गुणस्तरीय कसरी प्रदान गर्ने एउटा पक्ष भने अर्को कुरो जति उत्पादन गर्छौँ, फेरि मैले विषयवस्तु यहाँनिर जोड्न लागेँ, फेरि हामीले जति पनि उत्पादन गरेका हामीसँग गरगहनाहरू छन् र हाम्रो पसलमा डिस्प्ले गरेका गरगहनाहरू छन्, त्यो सबै गुणस्तरीय छ, गुणस्तरीय छ, गुणस्तरीय मापन गरेर हामीले चाहिँ राखेका छौँ। गुणस्तरीय सामान हामीले आम उपभोक्तालाई हामीले सर्भिस गरेका छौँ, त्यसमा हाम्रो कुनै चाहिँ त छैन। र यहाँनिर त विषयवस्तु कहाँनिर जोडिन्छ भने यहाँले ठिक क्वेसन गर्नुभयो, सरकारले नीति नियम निर्देशिका नबनाइकन र गुणस्तरीय मापन गर्ने व्यवस्था नबनाइकन एकाएक व्यवसायको बिचमा अनुगमनको नाउँमा, होइन, कहिले तपाईँको चाहिँ अनुगमनको नाउँमा, कहिले तपाईँको चाहिँ यो चाहिँ तपाईँको कर छलीको नाउँमा, कहिले आएर चाहिँ तपाईँको चाहिँ गुणस्तरीयको नाउँमा, कहिले आएर आपूर्तिको नाउँमा, कहिले आएर बनेको गरगहना एक ठाउँबाट अर्को ठाउँमा बनेको गरगहना लाँदाखेरि त्यो बिलबिजको नाउँमा, कहिले शान्ति सुरक्षाको नाउँ लिएर व्यवसायलाई दुःख दिने कामहरू भइरहेको छ। त्यसर्थ हामीले के भनेका छौँ भने अब व्यवसायको बिचमा एउटा नीति नियम निर्देशिका तयारी गर्नुपर्छ है। जबसम्म नीति नियम निर्देशिका तयारी हुँदैन र निर्देशिका सरकारले तपाईँको बाहिर ल्याउँदैन अथवा सार्वजनिक गर्दैन, नीति नियम निर्देशिका बनाउँदैन, तबसम्म यो व्यवसायले के को आधारमा कारवाही गर्ने?
तपाईँहरूको निर्देशिका छैन,
निर्देशिका तयारी भएको छैन। हामीले निर्देशिका 2068-69 सालदेखि अनुगमन भयो, अनुगमन भइसकेपछि हामीले नीति नियम निर्देशिका बनाउनु पर्छ है भनेर नेपाल सरकारलाई हामीले नीति नियम निर्देशिका बनाउनुलाई पटक पटक हामीले हाम्रो कुरा राखेका छौँ, पटक पटक तपाईँको चाहिँ हामीले चाहिँ यसको चाहिँ आवाज उठाइराखेका छौँ। फेरि पनि हामीले के गर्यौँ भने यो चाहिँ तपाईँको निर्देशिकाको लागि हामीले एउटा चाहिँ अब यो तयारी गरेर हामीले निर्देशिका तयारी गर्नलाई अब हामीले अगाडि बढाइरहेका छौँ। हामीले राष्ट्रिय सम्मेलन चाहिँ गऱ्यौँ, होइन, राष्ट्रिय सम्मेलन गरेर र तपाईँको तत्कालीन तपाईँको चाहिँ आपूर्ति मन्त्री दीपक बोहराको पालामा राष्ट्रिय सम्मेलन गरेर उहाँलाई प्रमुख अतिथि बनाएर र निर्देशिका यो प्रकारको निर्देशिका नियमावली बन्नुपर्छ है भनेर हामीले राष्ट्रिय सम्मेलनबाट राष्ट्रिय भेलाबाट तयारी गरेर त्यो निर्देशिका नेपाल सरकारलाई हामीले बुझाएको छौँ। त्यो बेलामा तत्कालीन चाहिँ आपूर्ति मन्त्री दीपक बोहरा हुनुहुन्थ्यो र निर्देशिका हामीले तयारी गरेर नेपाल सरकार समक्ष हामीले बुझाएका चाहिँ छौँ, र त्यो चाहिँ सचिव स्तरीयबाट चाहिँ पास भइसकेको छ, होइन, सहमतिका साथ पास भइसकेको छ। त्यो निर्देशिका अहिलेसम्म जारी भएको चाहिँ छैन, जारी गर्ने पक्षमा सरकार अघि बढेको छैन। र
किन होला यो जारी नगर्नुको कारण के होला?
खै त्यो हामीले बुझ्न सकेको एक त के हो भने अलिक एक त वास्तविक पनि हामीले बुझ्नुपर्ने हुन्छ। जब हामीले निर्देशिका बनाउँदै तयारी गरिसक्यौँ, निर्देशिका तयारी गरिसकेपछि तयारी हामीले त्यो निर्देशिकालाई तयारी गरिसकेपछि करिबन अब सरकारहरू चेन्ज भइरहेछ है। एक त पहिला सुनिल बहादुर थापाको बेलामा हामीले एक किसिमको चाहिँ फर्मेट बनायौँ, यो प्रकारको निर्देशिका बन्नुपर्छ र व्यवसाय गर्नको लागि यो वातावरण बन्छ भनेर हामीले एउटा तयारी बनायौँ र त्यो सुनिल बहादुर थापाको राजीनामा भयो। राजीनामा भइसकिसकेपछि फेरि हामीले अर्को पटक हामीले चाहिँ अब यो तपाईँको हाम्रो चाहिँ मैले भनिहालेँ दीपक बोहरा आउनुभयो। दीपक बोहरा आउँदाखेरि राष्ट्रिय सम्मेलन गरे, यो देशभरिको व्यवसायको बिचमा बसेर राष्ट्रिय सम्मेलन भेला गराएर निर्देशिकाको एउटा चाहिँ तपाईँको ड्राफ्ट बनाएर मस्यौदा बनायौँ। त्यो मस्यौदा बनाएर करिबन सरकार पक्ष र हाम्रो व्यवसाय पक्षमा कार्यदल गठन गऱ्यौँ र त्यहाँ विभिन्न बुँदागत रूपमा हामीले छलफल गऱ्यौँ। जर्ती गर्ने, जर्ती कति राख्ने, जर्ती कति हुने, जेला कति राख्ने, यी सबै कुराहरू, त्यसको क्वालिटी डिफ्रेन्सका कुरा, टर्लेन्सका कुराहरू होइन, गरगहनाका चाहिँ आकृतिका कुराहरू, सबै कुराहरू यो प्रकारको यसरी हुनुपर्छ भनेर एउटा हामीले चाहिँ तपाईँको चाहिँ त्यो निर्देशिकाको चाहिँ हामीले मस्यौदा तयारी गरेर त्यो सचिव स्तरबाट हामीले पास गरेर लैसकेका थियौँ। ठ्याक्क अब त्यसलाई अब जारी गर्ने भन्ने बेलामा के भयो भने फेरि दीपक बोहराजीको राजीनामा भयो। राजीनामा भएपछि शिवकुमार मण्डल आउनुभयो। शिवकुमार मण्डलसँग हामीले बसेर फेरि फाइल अध्ययन गऱ्यौँ र उहाँले फाइल अध्ययन गर्दै हुनुहुन्थ्यो र फेरि उहाँको राजीनामा भयो र अहिले चाहिँ जयन्त चन्द हुनुहुन्छ। अब फेरि उहाँ पनि जानुभयो। फेरि अहिले सरकार चेन्ज भयो। अब अहिले कुन चाहिँ मन्त्री आउने हो, वाणिज्य अथवा चाहिँ आपूर्ति मन्त्री आउने हो, यो पनि कारण त एक पनि छ भने अर्को कुरो सरकारकै ढिला सुस्ती, यो विषयमा सरकारलाई ध्यान नपुगे पनि छ। त्यस अर्थले हामी समग्र रूपमा अहिले निर्देशिका चाहिँ जारी नगर्ने, अनुगमन गुणस्तरीय कमको रूपमा चाहिँ व्यवसायलाई दुःख दिने, समेटेर चाहिँ विभिन्न चाहिँ मुद्दा मामला गर्ने र अस्ति भर्खर लेटेस्ट पोखरा के गर्यो भने व्यवसायलाई एउटा चाहिँ तपाईँको व्यवसायले व्यवसाय गर्ने व्यवसाय गरेर बसेको व्यवसायलाई होइन एउटा प्रतिष्ठा नै, व्यवसायको प्रतिष्ठा नै चाहिँ के उनी गरी होइन, प्रतिष्ठाप्रति नै ठुलो आँच लाउने गर्ने व्यवस्थालाई सुरक्षा निकायमा राख्ने होइन, यी आदि कुराहरू अहिले गरिरहेछ। त्यस भएर हामी भन्छौँ भने छिटोभन्दा छिटो निर्देशिका तयारी गरौँ, निर्देशिका जारी गरौँ। नीति नियम निर्देशिका जारी गरिसकिसकेपछि त्यो नीति नियम निर्देशिकाभित्र बसेर हामीले हाम्रो कारोबार हामीले सञ्चालन गर्छौँ। त्यसपछि मात्रै होइन कसलाई कुन तहको चाहिँ कारवाही गर्ने हो भन्ने कुरा पत्र किटा हुन्छ। होइन भने अहिले यति हच्चक्क भरमा होइन यत्तिकै तपाईँको व्यवसायलाई आतङ्कित गर्ने र अवस्था जुन रहेछ यो बेठिक छ, यो सुधारात्मक हुनुपर्छ। र म फेरि यहाँलाई कहाँनिर जोड्न लाउँछु भने मैले एकदम विनम्र अनुरोधका साथ नेपाल सरकारका विभिन्न तहका आदरणीय व्यक्तित्वहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने निर्देशिका छिटोभन्दा छिटो जारी गर्नुपर्छ। निर्देशिका यो प्रकारको व्यावसायिक नीति नियम निर्देशिका, व्यवसाय निर्देशिका तयार हुनुपर्छ भनेर हामीले पेस गरिसकेका छौँ। अथवा त्यसमा केही अब सुधारात्मक गर्नुपर्ने छ भने हामी सुधार गरौँला, होइन भने निर्देशिका जारी गर्नको लागि पनि हामीले केही सोच्नुपर्ने आम देशको व्यवसायको आवश्यकता आज रहेको कुरा म यहाँको माझमा राख्न चाहन्छु।
जसरी समाजमा एउटा राम्रो काम गर्यो भने त्यो काममा पनि अलिकति जातिगत रूपमा पनि हेर्ने गरिन्छ।
हजुर,
के छ महासङ्घमा, के छ जातिगत रूपमा? जस्तै यो दलित समुदायको नेतृत्व छ यहाँ भनेर हेला होचो गर्ने त्यस्तो खालको छ अथवा के छ?
होइन यो अहिले आएर विशेष गरी त अब त्यो यो त्यस्तो अब यो त देशभरि नै छैन जस्तो लाग्छ मलाई होइन। यो अहिले अब हामी धेरै चाहिँ युग फड्को मारिसक्यौँ होइन, हिजोको अवस्था चाहिँ छैन। हिजोको अवस्था अलिकति कन्जर्भेटिभ अवस्था, यो जात यो जात त्यो जात यता उता भन्ने कुरा त थियो, हिजोको अवस्था त्यो थियो, हाम्रो बाबुबाजे पालामा थियो होला होइन, त्यो थियो होला। तर अहिले मैले त्यस्तो देख्दिनँ। तर पनि फेरि म तपाईँलाई कहाँनिर अनुरोध गर्छु भने अब यो व्यवसाय भनेको यो नेपाल सुनचाँदी व्यवसाय महासङ्घ भनेको कुनै जाति, कुनै वर्ग, कुनै क्षेत्र, कुनै चाहिँ पार्टीको नभइकन यो साझा फुलबारी हो। देशभरिका सुन चाँदी तथा हिरा जवाहरात व्यवसाय गर्ने व्यवसायीको यो साझा फुलबारी हो, यो साझा फुलबारी हो, साझा सङ्घ हो, यो एउटा साझा चाहिँ एउटा संस्था हो। र यहाँभित्र नेतृत्व लिने भनेको क्षमताको आधारमा हो होइन, क्षमताको आधारमा यसमा कम्तीमा यो व्यवसायलाई चिनेको हुनुपर्छ। यो व्यवसायको बिचमा बसेर देशभरिका व्यवसायीहरूको चाहिँ समस्यालाई सम्बन्धित निकायमा बहस गर्ने, लैजाने, समस्या समाधानका लागि चाहिँ लागि पर्ने र व्यवसाय बुझेको मान्छे क्षमताको आधारमा नेतृत्वको विकास हुन्छ होइन। त्यस अर्थले यो भित्र मैले त्यस्तो किसिमको अहिले मैले पाएको छैन। यदि त्यो कतै रहेछ भने, अन्तरकुन्तर कतै रहेछ लुकेर बसेको छ भने त्यो त्यस्तो चाहिँ त्यो अवस्था हुँदैन। यस्तो त्यस्तो छ भने हामी त्यसको विषयमा हामी पक्कै पनि चाहिँ त्यसलाई चाहिँ हुनुहुन्न भन्ने कुरो हामी एकदम सचेत बनाउँछौँ। तर अहिलेसम्म त्यस्तो चाहिँ छैन। तर यो व्यवसाय पक्कै पनि हिजोको अवस्था सुनार जातिले शाक्य जातिले गरेको व्यवसाय हो। यो सुनार जाति र शाक्य जातिले सँगै यो व्यवसाय गरेको व्यवसाय अहिले त यो व्यवसाय धेरै जातिले गरेका छन्, क्षेत्री बाहुनले पनि गरेका छन्, गुरुङ मगरले पनि गरेका छन्, सबैको व्यवसाय सबै हो। वास्तविक भन्यो भने त्यो फलाम चाहिँ तपाईँको कृषि औजार बनाउने त पहिला हामीले सुन्दा त एउटा चाहिँ गाउँमा बस्ने कामी दाइले बनाउनुहुन्थ्यो, हाम्रो हजुरबाबाहरूले बनाउनुहुन्थ्यो भन्थे होइन। त्यो कृषि तपाईँको कृषि सामग्रीको जिएम को छ अहिले बाहुन छ। बाँसमारी जुत्ता कारखाना, जुत्ता त नेपाली सार्कीले भनेअनुसार सिलाउने भन्ने चलन थियो, तर त्यो बाँसमारी जुत्ता कारखानाको जिएम को छ भन्दा क्षेत्री बाहुन छ होइन। त्यसो अर्थले यो व्यवसाय भन्ने कुरो यस्तो हो कि अब कुनै जाति, कुनै वर्ग, कुनै क्षेत्र, कुनै विभेद रहित यो व्यवसाय जबसम्म हुँदैन, राज्यले फड्को मार्न सक्दैन। त्यस भएर अब कुनै विभेद हामीले त्यहाँ देखाएको छैनौँ, हुनुहुन्न भन्ने विशेष गरी नेपाल सुनचाँदी व्यवसाय महासङ्घमा रहेको चाहिँ छ।
हस्, महत्त्वपूर्ण समय र यहाँको विचारका निम्ति यहाँलाई धन्यवाद।
ल, यहाँले पनि मलाई चाहिँ यहाँ मार्फत र विशेष गरी यस देशभरिको व्यवसायको बिचमा मैले आफ्ना व्यवसायका केही समस्याहरू र केही कुराहरू राख्ने जुन मैले चाहिँ शुभ अवसर पाएँ, यहाँ लगायत यहाँ सबै युनिटलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकहरू, आज हामीले नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष मोहन सुनारसँग कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार।